आजको यस भिडियोमा हामी क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेटकै क्वेसन हामी फेरि पनि लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 4 सल्भ गर्न गइरहेको छु है त। योभन्दा अगाडि मैले डिस्टेन्स बिट्विनकै दुईवटा पोइन्ट्स दिएको केसहरू गरेको थिएँ भने यो भिडियोमा चाहिँ म हामीलाई दिन चाहिँ एउटा पोइन्ट दिन्छ, तर अर्को पोइन्ट चाहिँ हामीलाई यसरी ल्याङ्ग्वेजमा भन्दै हुन्छ क्या। अब यहाँ के भनेको छ पढौँ है त। Find the distance between the following points and the origin भनेको हामीले दिएको पोइन्ट्स र ओरिजिन बिचको चाहिँ के गर्नु पर्यो त? डिस्टेन्स निकाल्नु पर्यो है। अब हामीले सबैभन्दा सुरुमा के गर्नु पर्यो त? यो दिएको पोइन्ट्सहरूलाई लेखेर हामीले लेट गर्नुपर्ने हुन्छ है। र त्यसो भने अब लेट गरौँ। हियर ए भन्ने पोइन्टलाई चाहिँ हामी यो मानौँ है त। ल, जस्तै सुरुमा ओरिजिन दिएको छ नि त हामीलाई त, ओरिजिन र गिभन पोइन्ट्सको डिस्टेन्स निकाल्नुपर्ने हो भनेपछि हामीले सबैभन्दा सुरुमा ओरिजिनलाई के भनेको थियौँ? ओरिजिनलाई ओ मान्ने अनि 0, 0, यसलाई हामी x1, y1 भनेर मानौँ अनि यो गिभन पोइन्ट्सलाई चाहिँ हामी ए भनेर मानौँ है त। ल, के दिएको छ? 3, 4 is equal to x2, y2। अब हामीले के थाहा भयो? X1, y1, x2, y2, हामीले दुईवटा पोइन्ट्सहरू थाहा भयो। अब हुन चाहिँ दिन चाहिँ हामीलाई एउटा मात्रै पोइन्ट दिएको छ अनि अर्को पोइन्ट हामीलाई के भनेको छ? ल्याङ्ग्वेजमा ओरिजिन भनेर भनेको छ क्या। भनेपछि हामीले के गर्नु पर्यो त? ओरिजिनलाई x1, y1 माने अनि अर्को पोइन्टलाई मैले ए माने अनि त्यसलाई के माने त? X2, y2 माने। अब यसलाई हामीले जोमेट्रिकली सो गर्ने भने कस्तो बन्छ त? एकचोटि हामी जोमेट्रीमा पनि यो गिभन पोइन्ट्सलाई चाहिँ म ग्राफमा चाहिँ प्लट गरेर देखाउँछु है त। ल, गिभन पोइन्ट्सहरूलाई हामीले ग्राफमा प्लट गर्दाखेरि चाहिँ यस्तो हुने रहेछ है त। ल, ओरिजिन भनेको के हो त? दुईटा लाइनको मिटिङ पोइन्टलाई हामी के भन्छौँ? ओरिजिन भनेर भन्छौँ। अब यो पोइन्ट ओ भनेको के हुने भयो? 0, 0 है। ल, अब त्यसपछि ए भन्ने पोइन्ट 3, 4 छ कि छैन? हो, अब हामीले के गर्नु पर्यो त? ग्राफमा 3, 4, एक्सपट्टि एक्स लाइनमा 3 स्टेप जानु पर्यो अनि वाइ लाइनमा 4 स्टेप हामी माथि जानु पर्यो। भनेपछि 1, 2, 3, एक्सको भ्यालु हामी 3मा आयौँ। अब पछाडि के छ? 4 छ कि छैन? भनेपछि के गर्नु पर्यो? वाइ लाइनमा चाहिँ हामी 4 स्टेप माथि जानु पर्यो। भनेपछि अब 1, 2, 3, 4, सिधा हेर्ने भने के हुने रहेछ त? ए भन्ने पोइन्ट चाहिँ यहाँ आउने रहेछ। अब क्वेसनले हामीलाई के भनिरहेछ? Find the distance between the following points and the origin भनेपछि हामीले के गर्नु पर्यो? यो दुईवटा पोइन्ट्स बिचको डिस्टेन्स हामीले पत्ता लगाउनु पर्यो। अब हामीले ग्राफमा प्लट गरेर हेर्दाखेरि चाहिँ यो पोइन्टहरूलाई यस्तो देखिन्छ। अब इक्जाममा यो गरिरहन चाहिँ पर्दैन है, मैले बुझाउनलाई चाहिँ यो ग्राफमा प्लट गरेर देखाइदिएको। अब हामीले के निकाल्नु पर्ने हो त? अब हामीले ओए भन्ने डिस्टेन्स निकाल्नु पर्यो है त। ल, अब त्यसो भने बाई युजिङ डिस्टेन्स फर्मुला, हामीलाई डिस्टेन्स फर्मुला थाहा नै छ। के हो त डिस्टेन्स फर्मुला भनेको? डिस्टेन्स हाम्रो यो फिगर अनुसार हाम्रो डिस्टेन्स कुन हो त? ओए। भनेपछि OA is equal to root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो कुरा त हामीलाई थाहा नै छ। हामीले सबैभन्दा फर्स्ट भिडियोमा पनि यही फर्मुलाको डेरिभेसन गरेका थियौँ, हो कि होइन? डिस्टेन्स भन्ने बित्तिकै हामीलाई यो फर्मुला थाहा हुनु पर्यो है त। ल, अब हामीले यसकै ठाउँमा x2 को, x1 को, y2 को, y1 को ठाउँमा हामीले के गर्नु पर्यो त? यसकै भ्यालुहरू लगेर यहाँ पुट गर्नु पर्यो। भनेपछि अब हेरौँ, x2 is equal to कति छ? x2 भनेको 3, x1 भनेको 0। ल, अब यहाँनिर पुट गरौँ है। ल, x2 को ठाउँमा 3 अनि माइनस 0 को होल स्क्वायर प्लस अब y2 भनेको कति छ? y2 भनेको y2 भनेको 4 छ। भनेपछि 4 माइनस 0 हुने भयो। फेरि यहाँ पनि 4 माइनस 0 को स्क्वायर। अब is equal to 3 minus 0 भनेको के? 3 माइनस 0 भनेको 3 अनि 3 को स्क्वायर भनेको 9 प्लस 4 माइनस 0 भनेको 4 अनि 4 को स्क्वायर भनेको 16 is equal to root 25। Root 25 भनेको के हो त? रुट 25 भनेको एकचोटि क्यालकुलेटरमा हानेर हेर्नु होला, पक्कै पनि के आउँछ? 5 आउँछ। अब हामीले यत्तिकै यत्तिकै लेख्ने हो त? यत्तिकै छोड्ने हो यसलाई? होइन, हामीले के लेख्नु पर्यो? हामीले निकालेको के हो? हामीले निकालेको डिस्टेन्स हो। क्वेसनले पनि हामीलाई त्यही भनेको छ, डिस्टेन्स निकाल भनेको छ है त। अब डिस्टेन्स निकालेपछि डिस्टेन्सको त केही न केही युनिट त हुन्छ। त्यही कारणले गर्दा हामीले क्वेसनले भन्न त भनेको छैन, यही युनिट भनेर भन्न त भनेको छैन। त्यसै कारणले गर्दा हामीले जनरली डिनोट गर्नलाई के लेख्छौँ त? यसरी युनिट्स भनेर हामीले लेख्ने गर्छौँ है त। ल, यो क्वेसनको सोल्युसन हामी यसरी नै गर्न सक्छौँ। यदि कुनै स्टेपमा कन्फ्युजन भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म अवश्य नै तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। यो भिडियोमा यति नै। अर्को भिडियो लिएर म छिट्टै नै उपस्थित हुनेछु। त्यति दिनसम्मलाई गुड बाई।